हैन।
अङ्क ज्योतिष अम्बिका प्रसाद ढकालज्यू, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
देशको प्रधानमन्त्री को शपथ ग्रहण नियुक्त हिजै भए पनि शपथ ग्रहण आज यतिखेर भइसकेको हुन्छ। अहिलेको सहमति अनुसार 1.5 वर्ष केपी ओलीले चलाउने र 1.5 वर्ष चाहिँ देउवाले चलाउने गरी आन्तरिक सहमति भएको छ भन्ने कुराहरू आएका छन्।
लिखित सहमति भएको छ भन्ने
लगभग आन्तरिक, त्यो सार्वजनिक भएको छैन तर मौखिक रूपमा बाहिर आएको छ।
हो।
अनि अब धेरैको गुनासो चाहिँ के छ भने, गुनासो अथवा जिज्ञासा चाहिँ के छ भने, यी जहिले स्वार्थमा लागेका राजनीतिक दल र नेतृत्वहरू यिनीहरूले चाहिँ कहिले आफ्नो स्वार्थका लागि मात्रै लागिरहने हुन्। यो सरकार पनि 2 महिना 4 महिना टिक्दैन र 2-4 महिनापछि यो सरकार पनि ढल्छ भनेर भनिरहेछन्। अब हामी यो क्यालकुलेसन गरौँ कि साँच्चै केपी शर्मा ओलीले भोलि प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ, संसदबाट अनुमोदित हुन्छन् र 30 दिनभित्र विश्वासको मत लिन सक्छन् कि सक्दैनन्, होइन, उनको त्यो ग्रह फल कस्तो छ। र त्यसै गरी यो सरकार, यो सहमतीय सरकार 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा केपी ओली चल्छन् कि चल्दैनन्, त्यसपछि देउवा प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्, र अबको चुनावी सरकारसम्म चाहिँ, चुनावसम्म चाहिँ यो दुईटाको गठबन्धनले सरकार चल्छ कि चल्दैन, यो हिसाब किताब गरौँ न एकचोटि।
अब
लगभग यो डेट अफ बर्थ त ओली देउवाको छ होइन हजुरसँग?
हजुर मसँग छ। यो चाहिँ मैले खास हेर्ने भनेको अङ्क ज्योतिषको हिसाबले हेर्ने हो है।
हजुर।
मेरो हेराइमा चाहिँ कस्तो भने हरेक अङ्कले काम गरेर हुन्छ कि, अङ्कले काम गरेर हुन्छ।
हजुर।
र अहिले केपी शर्मा ओलीको अङ्क चाहिँ अहिले उहाँको चाहिँ 6 नम्बर चलिरहेको छ। 6 नम्बर भने शुक्रको नम्बर चलिरहेछ होइन।
हजुर।
अब मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यो प्रचण्डको चाहिँ 6 नम्बर कमजोर भएको र ओलीको चाहिँ एक्टिभ भएको समय भएको हुनाले अहिले प्रचण्ड चाहिँ अहिले बाइपास हुनुभयो, मतलब उहाँ चाहिँ हुनुभयो र अहिले ओली स्थापित हुँदै हुनुहुन्छ। र अहिले अब राजनीतिक हिसाबले भन्दा पनि यो मैले अङ्क ज्योतिष गणितीय हिसाबले मैले भन्नुपर्ने हुन्छ, म अङ्क ज्योतिष भएको हुनाले होइन। र कस्तो छ भने यो केपी शर्मा ओलीको चाहिँ एउटा देशले नै अहिले उसको एउटा भाग्यवश केपी ओलीलाई पाएको पद जस्तो भइरहेछ अहिले। र अलिकति चाहिँ कस्तो पनि छ भने जनमत पनि त्यही प्रकारको, जस्तो प्रचण्डले चाहिँ अब काहीँ लगेर चाहिँ एउटा भनौँ न एउटा संविधानमा त उहाँले चाहिँ एउटा नियमअनुसार हो भने के अरे शेरबहादुरजी प्रधानमन्त्री हुनुपर्ने हो होइन। तर अहिले अब नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटाको चाहिँ एउटा सहमति गरेर अगाडि गएपछि कतिपय संविधानमा चाहिँ जुन समयमा संविधान लेखियो त्यसमा पनि कुनै कुराहरू त्रुटि भएका छन्, यो कुराहरूलाई पनि हामी दुई तिहाईको बहुमतले सच्याउँदै पनि जाउँ भन्ने जुन एउटा सहमति बनेर अगाडि आइरहेछ। अब यसमा चाहिँ यो राम्रो राज्यको लागि त राम्रो पनि कुरा हो। र आउँदो चुनावसम्म अब योभन्दा पछाडि ठ्याक्कै इष्टदेव भनेको शेरबहादुर देउवाजीको 9 नम्बर भएको हुनाले र चाहिँ एउटा नम्बरले चाहिँ उहाँलाई सपोर्ट गर्ने भएको हुनाले शेरबहादुरजी प्रधानमन्त्री हुने केपी डेढ वर्ष अर्को मङ्सिरसम्ममा यो आउने मङ्सिरबाट
कहिले, कति समयपछि? 1.5 वर्षपछि भन्नु त्यो सहमति भएको हिसाबले त भने होइन,
होइन त्यो नै देखिन्छ कि ठ्याक्कै 8 नम्बर सकेर 9 नम्बर चाहिँ एउटा शेरबहादुरको पालो आउने भएको हुनाले अर्को मङ्सिरमा चाहिँ सम्बन्धमा चाहिँ अर्को मङ्सिरमा चाहिँ शेरबहादुर प्रधानमन्त्री हुने देखिन्छ उहाँको पनि है।
अर्को मङ्सिरपछि, यो मङ्सिर होइन अर्को मङ्सिर। 81 साल होइन, 81 साल असारको 30 गते आज हामी कुराकानी गरिरहेछौँ होइन।
82 साल हजुर एकदम हजुर हो
भनेपछि 81 साल मङ्सिरमा होइन, 82 साल मङ्सिरमा चाहिँ
82 सालको मङ्सिरमा चाहिँ शेरबहादुरको प्रधानमन्त्री हुने योग छ, बन्छ होइन त्यतिखेर। र मङ्सिर पछाडि बन्छन् र यो सहमति हेर्दाखेरि त्यस्तै त्यस्तै पनि लाग्छ, त्यही अनुसारै सहमति भयो होला।
मङ्सिरमै भन्छन् कि मङ्सिरपछि भन्छन्?
र पनि तपाईँको एउटा कस्तो हुन्छ नि 9 नम्बर र 6 नम्बर भनेको चाहिँ एक अर्कामा यस्तो खालको नम्बर हो कि, जस्तो 6 नम्बर भनेको चाहिँ एउटा दैत्यगुरु शुक्राचार्यको नम्बर हो भने 9 नम्बर भनेको चाहिँ एउटा फायर अग्निको नम्बर हो कि। त्यो भएर यसमा चाहिँ अलिकति मिलाप हुँदै जाँदाखेरि पनि त्यति धेरै मिलेको जस्तो चाहिँ देखिँदैन, काहीँ न काहीँ ऊहरू चाहिँ रहन्छ नै है। यसमा चाहिँ एकदम जुन एउटै नेकपा एमाले नेपाली काङ्ग्रेस एउटै धारमा
होइन, यो विचार मिल्ने होइन पक्कै पनि। एउटा कम्युनिस्ट विचारधाराको, एउटा कङ्ग्रेस विचारधाराको दुईटा पार्टी छन् होइन, उनीहरू मिल्दै मिल्दैनन् होइन, उनीहरूको विचार मिल्दैन, सिद्धान्त विचार नै फरक भएका पार्टी हुन्।
हजुर मिल्दैनन्, विचार मिल्दैन, फरक भएर चाहिँ यो एउटा चाहिँ एउटा यो सहमति पनि एउटा
त्यो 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 नमिल्दा नमिल्दै पनि अरू पनि केही क्लास हुन्छ भन्न खोज्नु भएको कि त्यहीलाई?
होइन। यो द्वन्द्व अलिकति मिलेर गएको जुन सहमति बनेको छ यो कार्यकर्ता लेभलसम्ममा चाहिँ यो कुराहरू चाहिँ अलिकति द्वन्द्वात्मक तरिकाले नै अगाडि बढ्छ कि। यो चाहिँ एकदम भनौँ न एक अर्कामा चाहिँ शत्रुताको भाव भन्छ नि, मित्रताको शत्रुता नभए तापनि मित्रताको भाव चाहिँ पैदा हुँदैन कि।
यो चाहिँ 9 नम्बर र 6 नम्बर भनेको चाहिँ त्यस्तै नै एक अर्काको शत्रुता भाव चाहिँ रहि नै रहन्छ कि एक अर्कामा, जस एउटा तैँले बढी लिने कि होइन मैले बढी लिने कि, यो चाहिँ यो द्वन्द्व चाहिँ द्वन्द्वात्मक हिसाबले नै अगाडि बढ्छ।
झगडा गर्दा गर्दै पनि मिलेर चाहिँ अगाडि बढिरहेको छ।
यो सम्बन्ध चाहिँ अगाडि चाहिँ बढ्छ।
ए, अगाडि चाहिँ बढ्छ नै।
तर
अब केपी ओलीको जस्तो अघि मैले अलिकति कुरा निकालेँ, केपी ओलीको सरकार 2 महिना 4 महिना 5 महिना, अब यो द्वन्द्व त भइरहेको छ भनेपछि त 2 महिनामा पनि त ढल्न सक्ने भयो नि त, 4 महिनामा पनि ढल्न सक्ने भयो।
यस्तो छ, अब केपी शर्मा ओलीको छ, अब फेरि यो अब प्रधानमन्त्रीको शपथ लिएपछि फेरि अब उ गर्नुपर्ने होला, के अरे विश्वासको मत लिनुपर्ने होला होइन। विश्वासको मत पनि लिनुहुन्छ, पाउनुहुन्छ उहाँले, अब अरू विकल्प त छैन नि त होइन। उहाँहरूको सहमति पनि आइरहेको र 6 नम्बर पनि स्ट्रङ भएको हुनाले उहाँले चाहिँ त्यो त पाउनु नै हुन्छ। तर कस्तो भनेदेखि जुन उहाँहरूको एउटा पार्टी पार्टी मिलेर जुन अगाडि बढ्ने एउटा हुन्छ नि, एउटा सहमति भइसकेपछि हरेक कुरामा मिलेर अगाडि जाने जुन एउटा कुराहरू हुन्छ, त्यो कुरा त्यो भावना जस भावनात्मक रूपमा चाहिँ अगाडि जाँदैन कि। 6 नम्बरले र 9 नम्बर भनेको द्वन्द्वात्मक किसिमले अगाडि बढ्छ सम्बन्ध।
ए होइन, अबको 84को चुनावमा काङ्ग्रेस पहिलो नम्बर हुने कि एमाले पहिलो नम्बर हुने द्वन्द्व त भइरहेको छ। म तपाईँलाई सिद्ध्याउँछु, तपाईँ मलाई सिद्ध्याउनु भन्ने चाहिँ भइ नै रहेको हुन्छ होइन।
मलाई सुन्नु भइन हुन्छ, तर सरकारमा चाहिँ दुइटै सरकारमा भएर नै चुनाव गराउँछन् जस्तो लाग्छ यो नम्बरहरू हेर्दाखेरि।
भनेपछि भोलि चुनावी सरकार देउवाको बनायो भने एमालेलाई चाहिँ असर पर्छ, त्यसो भए देखिएको छ।
यस्तो छ, अब देउबाको पऱ्यो भने देउबा त फायर हो नि त, अग्नि तत्त्व हो होइन। देउबा भनेको चाहिँ उहाँ आफै अग्नि तत्त्व होल्ड गरेका मान्छे हो होइन। उहाँलाई चाहिँ कसैले कसैको कुरा उहाँले मान्ने पनि होइन होइन। उहाँले आफ्नै एकात्मक निर्णय जस्तो गरेर गर्ने खालको मान्छे हो कि। 9 नम्बर भनेको त्यस्तो हुन्छ, अग्नि तत्त्व भनेको जहिले पनि माथि गइरहन्छ नि त।
ए त्यही त, पहिला गएर बालकोटमा निर्णय गरेर पार्टीमा आएर पास गराउने मान्छे हुन् होइन देउवा।
हो एकदम एकदम उहाँको चाहिँ त्यो अग्नि तत्त्व बढी भएको मान्छे हो। उहाँले कसैको सुन्ने कसैको उसमा गर्ने भन्दा पनि पार्टीलाई चाहिँ एउटा फ्रेममा राखेर त्यही फ्रेममा चल्ने खालको मान्छे हो होइन। त्यो भएर अहिले चाहिँ अब राज्य अब देशले पनि मागेको त्यही र अब
अब प्रचण्ड चाहिँ प्रधानमन्त्री हुने बाटो चाहिँ अब बन्द भयो त्यसो भए 84 सम्मलाई।
अहिले 84सम्मलाई त्यस्तो खालको योग चाहिँ देखिँदैन है। अब त्यही पनि अब हामीले पहिला पनि हेरेका थियौँ, प्रचण्डको पनि एउटा अलिकति खुराफाती दिमाग चाहिँ बढी चल्ने नै हो उहाँको होइन, चल्छ
त्यही भएर त अनि त्यहाँबाट महिलालाई आदि दिनुपर्छ, के अरे दलितलाई उसलाई सबैलाई हेप्ने साना पार्टी सिद्ध्याउने योजना बनायो भनेर राम्रैसँग भनेर एउटा भनौँ न जातीय भाष्य उठाइदिएर हिँड्नु भएको छ।
कुराहरूमा लगेर होइन। हो हो
त्यही खुराबाजी दिमागले हो त्यो
खुराफाती पनि यस्तो छ कतिपय कुराहरूमा खुराफाती दिमाग होइन, समाजले अब उहाँहरूले यो चुनावी मुद्दादेखि लिएर होइन, अब यो जङ्गलमा हुँदाखेरिकोदेखि लिएको मुद्दाहरू नै त्यही हो नि त।
कि यथार्थ हो त्यो?
उहाँहरूले त्यो कुरा त गरिहाल्नुहुन्छ नि, उहाँहरूले गर्नु स्वाभाविक पनि हो होइन।
जस्तो तपाईँले त रविको पनि हेर्नु भएको छ, सरकारमा थिए केही दिन अगाडि, अब त सरकार बाहिर गए, रविको चाहिँ के छ त अबको नयाँ सरकारमा जाने त्यस्तो केही छ?
हजुर हजुर। अब रविको चाहिँ अहिले नयाँ सरकारमा जाने चाहिँ खासै देखिँदैन हेर्नु है। 1 नम्बर उहाँको चाहिँ उहाँको सब जबसम्म सबल थियो तब चाहिँ उहाँ फेरि एकचोटि हजुर 1 नम्बर बलियो थियो।
एक नम्बर थियो है दरो। जस्तो उहाँले मुकुल ढकालले भन्नुभएको छ नि, भारतसँग सहमति गरौँ, भारतको जुनसुकै शर्त मान्न तयार, तर प्रधानमन्त्री बनाइदिनुपर्छ, मुकुलजी यो कुरालाई अगाडि बढाउनुहोस् भनेर रविजीले भन्नुभयो भनेर मुकुलजीले भन्नुभएको छ। के त्यसमा सत्यता हुनसक्छ?
अब यस्तो छ, अब नेपालको
उसो भने सत्ताको लागि जेसुकै गर्न तयार थिए रवि भन्ने कुरा देखाउँछ यसले।
यस्तो छ कि सूर्य सबल हुँदाखेरि अब ऊ आफै एउटा चाहिँ अगाडि जाने अगाडि बढ्ने योगहरू बनिरहन्छ हेर्नु है। अब ग्रह नै सूर्य ग्रह भयो, अनि त्यसपछि त्यो अवस्था हुन्जेलसम्म उहाँले सत्तामा बस्नुभयो, चलाउनु भयो होइन। एकचोटि त त्यत्रो अदालतबाट चाहिँ एउटा भइकन फेरि पुनः निर्वाचित भएर होइन फेरि आएर गृहमन्त्री हुनु भनेको त त्यो ठुलै घटना हो नि त, सानोतिनो घटना त होइन भएको हेर्नु है।
निर्वाचित हुनुभयो।
एउटा छोडेर पद छोडेर फेरि विश्वासको मत लिएर फेरि के गरेर फेरि गृहमन्त्री हुनु भनेको त एउटा चाहिँ त्यो भनेको उहाँको ग्रह नै सबल थियो त्यतिखेर त्यो समयमा। अब अहिले चाहिँ उहाँको अब 2 नम्बर आयो, 2 नम्बरबाट 3 नम्बर, केही न केही ज्ञानहरू उहाँले लिनुहुन्छ होइन। केही न केही उहाँले अब भन्नु एउटा आध्यात्मिक हिसाबले एउटा ज्ञानको राजनीतिक पनि ज्ञानै हो नि त होइन, अब एउटा सिकाइ पनि ज्ञान हो होइन। सिकाइ सिक्दै सिक्दै जाने क्रममा उहाँ अगाडि बढ्नुहुन्छ। अब यो कुराहरूले चाहिँ 84सम्ममा उहाँको पनि सायद अब 4 नम्बर चल्छ, अलिकति राम्रै अवस्था हुन पनि सक्छ।
जस्तो भोलि अब तपाईँले अहिले भन्दै गर्नुहुन्छ नि मङ्सिरपछि अर्को मङ्सिरपछि चाहिँ देउवाले सरकार लिन्छ, भोलि चाहिँ केपी ओलीले होइन हुँदैन मै गर्छु मै बस्छु भनेर चाहिँ पहिला एकचोटि चाहिँ संविधान मतलब संसद विघटन नै भएको थियो होइन, होइन अब त्यस्तै अवस्था फेरि आयो, होइन हुँदैन 5 वर्ष म चलाउँछु 3 वर्ष म चलाउँछु भयो भने
बाह्र थियो। अनि यो सम्बन्धमा म त्यस्तो देख्दिनँ, मैले त्यो आकलन पनि गरेँ हो होइन। नम्बरको हिसाबले भन्नुपर्छ मैले होइन, मेरो अन्दाजीले भनेर नि हुँदैन। नम्बरको हिसाबले चाहिँ उहाँले छोडी पनि दिनुहुन्छ र शेरबहादुरजी फेरि पुनः प्रधानमन्त्री भएर त्यतिखेरको चाहिँ निर्वाचन हुन्छ।
भनेपछि एकले अर्कालाई प्रधानमन्त्री बन्ने कुरामा चाहिँ पूर्ण विश्वास गर्दा,
पूर्ण विश्वास, यो पालि चाहिँ पूर्ण विश्वास त मैले चाहिँ देख्छु नम्बरको हिसाबले।
किनभने पहिला विश्वासघात भयो भनेर जोडिएका पार्टीले पूर्ण विश्वास गर्दा चाहिँ हुने भयो।
हजुर, अब चाहिँ विश्वास गर्दा हुने भयो। यो पालि चाहिँ विश्वास गर्ने योग नै बनेको छ र उहाँले पालना पनि गर्नुहुन्छ,
अरू कोही बिचमा अथवा कोही छिमेकीको खेल कसैको भनौँ न शक्ति, बाह्य शक्तिले यसलाई उथलपुथल गर्न सक्दैन।
गर्न सक्दैन यो पालि चाहिँ।
अब प्रचण्डको फेरि योग त्यस्तो आएर फेरि प्रधानमन्त्री बन्ने अथवा रविको त्यस्तो योग आएर फेरि प्रधानमन्त्री बन्ने त्यस्तो योगहरू छ कि छैन?
होइन। त्यसको लागि अलिकति मैले पनि धेरै फेरि अनुसन्धान एनालाइसिस गर्नुपर्छ नम्बरहरूको होइन। त्यो अवस्था चाहिँ पहिला थियो, योभन्दा अगाडिको समय मैले भन्दै आएको पनि हो होइन। अहिलेको समय जुन एउटा समझदारी बनेर
अहिलेको समयमा चाहिँ यी दुईटाको, अहिले केपी ओलीको र 1.5 वर्षपछि देउवाको।
हजुर, तर शेरबहादुर देउवाको आउँछ, तर मित्रताको भाव चाहिँ रहँदैन। त्यसमा चाहिँ कस्तो भने जुन एउटा नेपाली कङ्ग्रेस र एमाले जसरी गर्ने यिनीहरूको द्वन्द्वात्मक तरिकाले अगाडि सम्बन्धलाई अगाडि जान्छ कि द्वन्द्व भनेको एकअर्कामा।
अब देशले बाँधेका नेता पनि यिनै हुन् त, के छ तपाईँले कसरी हेर्नु भएको छ देशसँग जोडेर हेर्दाखेरि?
देशसँग जोडेर हेर्दा हाम्रो नेपालको नम्बर चाहिँ खास 4 पर्छ हेर्नु है। अब यो चाहिँ अब मैले भन्दाखेरि अलिकति अनौठो हो, म न्युमरोलोजिस्ट भएको हुनाले म चाहिँ के भन्छु भने 4 नम्बर भनेको खास नेपाललाई यो ऊहरूले बाहिर भनौँ न एउटा ब्रिटिसले जुन जब इन्डियामा शासन गरिरहेको थियो नि, यो नेपाललाई खास NEPAL भन्छ कि होइन, NEPAAL हुनुपर्ने खास नेपालको प्रोनाउन्सिएसन स्पेलिङ त त्यो हुनुपर्ने होइन। NEPAAL गरे नेपाल भने 5 नम्बर हुन्थ्यो होइन, देशै अर्कै हुन्थ्यो है। यो नेपाल हो कि खास नेपाल भन्थ्यो कि उनीहरूले, नेपाललाई नेपाल नै भन्थ्यो कि उनीहरूले होइन। नेपाल नेपाल भन्दा भन्दै नेपाल NEPAL लेखियो। यो अब जति अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएको छ सब NEPAL नेपालबाट भएको छ होइन। NEPAL बनाउने नि फेरि नेपालकै मुहार फेरिन्छ कि NEPAAL बनायो भने होइन 5 नम्बरमा यदि कि त नेपाली भाषामा लेख्नु पर्यो, नेपाल शुद्ध नेपाली भाषामा।
NEPAL बनायो भने कि त नेपाली भाषामा लेख्नु पर्यो।
यदि शुद्ध नेपाली भाषालाई इङ्ग्लिसमा राम्रोसँग प्रोनाउन्सिएसन लेख्ने भने नेपालको मुहारै अर्कै हुन्छ, त्यो चाहिँ ग्यारेन्टी हो
अहिले चाहिँ हुँदैन, जतिसुकै जोसुकै आए पनि।
होइन। यो चाहिँ नेपाल भनेको कस्तो भने उनीहरूले नेपाल भनेर जो चिन्छ नि, जस्तो तपाईँको NEPAAL Nepal गरेर
हुन त कतिपय देशले पाँचचोटि छचोटिसम्म नाम फेर्दा पनि प्रगति उस्तै छ होइन
होइन त्यो यस्तो छ। नेपाल भनेको हामी जसरी नेपाल नेपालीमा नेपाल भनेर जति खुलेर भन्छौँ नि, जस्तै नेपाल भन्छ कि बाहिरबाट हेर्दाखेरि नेपाल भनेको उनीहरूले नेपालप्रति गर्ने भावना र हामीले खुलेर नेपाल भन्ने भावना अर्कै हुन्छ कि एकदम मलाई त्यस्तो लाग्छ।
है। हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्।